दीपकको उज्यालो यात्रा। गाउँको सानो घरमा बस्ने दीपक नामको केटो असाध्यै चञ्चल थियो। ऊ विद्यालय जान्थ्यो, तर पढाइमा खासै ध्यान दिँदैनथ्यो। उसको मन धेरै खेलकुद र रमाइलो र शरारती क्रियाकलापमा नै लागिरहन्थ्यो। आमाबुवाले धेरै पटक सम्झाए पनि ऊ आफ्नो बाटो बदल्न चाहँदैनथ्यो। एक दिन विद्यालयमा प्रधानाध्यापकले आफ्नो भविष्य आफै बनाउनुहोस् भन्ने विषयमा प्रवचन दिनुभयो। उहाँले एउटा सानो उदाहरण दिनुभयो। जसरी एउटा बिउ सही वातावरण पाएर ठुला रुखहरूमा परिणत हुन्छ, त्यसरी नै एउटा मानिस मेहनत, इमान्दारी र सकारात्मक सोचले सफलताको शिखर चुम्न सक्छ। दीपकलाई यो कुरा निकै मन पर्यो। ऊ सोच्न थाल्यो, के म पनि जीवनमा केही ठुलो गर्न सक्छु? त्यसपछि उसले आफ्नो बानी परिवर्तन गर्ने निर्णय गर्यो। ऊ बिहान छिटै उठ्न थाल्यो, विद्यालयमा ध्यान दिएर पढ्न थाल्यो, साथीहरूसँग राम्रो व्यवहार गर्न थाल्यो। शिक्षकहरू उसले देखाएको परिवर्तन देखेर निकै खुसी भए। एक दिन विद्यालयमा नयाँ सोच नयाँ युग भन्ने प्रतियोगिता आयोजना गरियो। दीपकले समाज परिवर्तन गर्न शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण हतियार हो भन्ने विषयमा आफ्नो विचार प्रस्तुत गरे। उसको प्रस्तुति सबैभन्दा उत्कृष्ट ठहरियो र उसले पहिलो पुरस्कार जित्यो। त्यस दिनदेखि दीपकको आत्मविश्वास अझै बढ्यो। ऊ निरन्तर प्रयास गरिरह्यो र अन्ततः राम्रो नतिजा ल्याएर विद्यालयकै सबैभन्दा उत्कृष्ट विद्यार्थी बन्न सफल भयो। यस कथाबाट हामी सिक्न सक्छौँ कि सकारात्मक सोच, दृढ सङ्कल्प र मेहनतले कुनै पनि मानिसलाई सफलता दिलाउन सक्छ। दीपकले जस्तै यदि हामी आफ्नो सोच परिवर्तन गर्छौँ भने भविष्य उज्यालो बनाउन सकिन्छ। जीवनमा धेरै चुनौतीहरू आउँछन्, तर सही मार्ग रोज्ने निर्णय हाम्रो हातमा हुन्छ। सकारात्मक सोच, मेहनत र इमान्दारीले कुनै पनि सपना साकार गर्न सकिन्छ।